कहाँ के प्रब्लम भएको छ, के समस्या भएको छ भनेर चाहिँ हेर्छ डक्टरले। पत्ता लगाइसकेपछि के गर्छ, मुटुलाई के गर्छ, मुटुलाई चिरेर फेरि निकालेर एका ठाउँ, अनि मान्छेको मुटु एकातिर राख्छ अनि शरीर चाहिँ एकातिर हुन्छ। अनि डक्टरले के गर्छ, मुटुलाई चेक गर्छ कहाँ के भएको छ भनेर। अनि उसले हेरिसकेपछि के हुन्छ, उसले पत्ता लगाइसकेपछि बनाएर ठिकठाक अनि सबै हैन बनाएर चेक गरेर सबै कुराहरू ठिक बनाएर अनि बल्ल फेरि हाम्रो शरीरभित्र मुटु राखिदिन्छ। मुटु राखेर अनि फेरि चाहिँ के गर्छ, ताजा बनाउँछ अनि मात्र मान्छे चाहिँ बाँच्छ के। आमेन, आमेन। त्यसै कारण तपाईँको र मेरो जीवनमा पनि यदि हाम्रो मुटु रोगी छ भनेपछि आराधना गर्नुहोस् है, डक्टर हुनुहुन्छ हाम्रो परमेश्वर। आमेन। परमेश्वरले हाम्रो मुटुलाई, हाम्रो जीवनलाई चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ, जीवित पार्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसै कारण अनि एउटा गाई थियो, एउटा सिंह थियो। प्रभु चाहिँ तपाईँको मेरो असल गोठाला हुनुहुन्छ है। गोठालाको विषयमा भन्दैछु म। एउटा सिंह थियो, एउटा गाई थियो, अनि गोठालो थियो। गोठालोले गाईमा अनि गाईलाई के भन्छ त, गोठमा बाँधेको रहेछ दाम्लोसँग, क्षमा गर्नुहोस् है। अनि गाईलाई चाहिँ खानेकुरा चाहिँ हरियो घाँस थियो। अलि पर त्यो जङ्गलको ठाउँमा हरियो घाँस देखेछ। हरियो घाँस देखेर त्यो गाई दाम्लोबाट चुटेर अनि खान पुग्यो। अनि जाँदै गर्दा त्यो जङ्गलमा एउटा सिंह रहेछ। अनि सिंहको चाहिँ खानेकुरा भोजन एकदम मिठो भनेको फेरि गाईको थियो, गाई थियो है। गाईको मासु त उसलाई साह्रै मनपर्छ नि फेरि सिंहलाई, एकदम मिठो भोजन थियो। अनि त्यसपछि सिंहलाई गाईले देख्छ परबाट, अब यसले मलाई खान्छ, अब यसले मलाई मार्छ भनिकन पहिले थाहा पाएर पर सिंहलाई देखेको उसले गाईले के भनेछ, हेलो सिंह, how are you, के छ तिम्रो हालखबर भनेछ गाईले। हेर्नुहोस् है, हेलो हाई सिंह, how are you, के छ तिम्रो हालखबर भनेछ। पहिले बाटो भएर अब यसले मलाई खान्छ, बरु यससँग बोली बोली म भाग्छु भनेर अनि पहिले ऊ चाहिँ बाटो भएर बोल्दैछ गाई। अनि सिंहले पनि के भनेछ, I am fine, म ठिक छु, अनि तिमीलाई कस्तो छ भन्दै अगाडि अगाडि सर्दैछ खानालाई। हेर्नु है, गाईलाई खानालाई सर्दैछ सिंह। अनि गाई चाहिँ दौड्दै दौड्दै पुच्छर ठाडो बनाउँदै दौड्दै दौड्दै जान्छ, धेरै पर दौड्छ। अनि एक ठाउँमा चाहिँ त्यो हाँडी आउँछ, हाँडी। त्यो हाँडी आउँदै गर्दा जाने ठाउँ गाई हुन्न, त्यो हाँडी मात्र हुन्छ। गाई चाहिँ अनि त्यो हाँडीमा हाम फाल्छ। त्यो हाम फालिसकेपछि ऊ चाहिँ त्यो हिलोमा गाडिन्छ अनि लडीबडी गर्छ। अनि त्यो सिंहले, त्यो बाघले पनि के गर्दैछ, त्यो गाईलाई खानको लागि के गर्दैछ, ऊ पनि त्यो हिलोमा चाहिँ के भएको छ, गएर चाहिँ झ्वाप्प लागेर चाहिँ त्यही हिलोमै गाडिन्छ। अनि सिंहले चाहिँ तन्किँदैछ गाईलाई पक्र्नको लागि, होइन, हात र उच्चो गरिरहेछ, गाई पनि अगाडि सरिरहेछ। अनि त्यो समयमा गाईको जीवनमा यस्तो थियो कि हाँडीमा फसेको छ, दलदलीमा फसेको छ त्यो गाई। अनि त्यो सिंहले पनि अब खान लागेको छ, अब त्यसलाई लाग्यो कि अब म मर्छु, अब मलाई सिंहले खान्छ भन्दै गर्दा तर पनि गाईले एउटा आशा गरेको छ मेरो गोठालो छ भनेर। हेर्नुहोस् है, अनि त्यो गाईले चाहिँ त्यो सिंहलाई सोधेछ, ए गाई, हेलो गाई। सिंहले भनेछ, हेलो गाई भन्नुभन्दा पनि अगाडि सरेछ। गाईले के भन्छ, हेलो सिंह, एउटा प्रश्न गर्छ तिमीलाई है त भनेछ। अनि एउटा प्रश्न गरेछ गाईले, सिंह सिंह, के तिम्रो गोठालो छ? गाईले सोधेछ सिंहलाई, ए सिंह, के तिम्रो गोठालो छ? तिमी यहाँ फस्दै गर्दा तिमीलाई निकाल्नेको गोठालो छ भनेर सोधेछ गाईले। अनि सिंहले के भनेछ थाहा छ? ए गाई, किङ अफ किङ, राजाका राजा, म जङ्गलको राजा, मेरो पनि कोही गोठालो छ भनेर चाहिँ अनि पुरा धुकी लाउँदै सिंहले भनेछ गाईलाई। अनि त्यसपछि गाईले यस्तो मिठो कुरा गर्यो, गाईले मलाई यति मन छोयो। गाईले भनेछ, ए सिंह सिंह, साँच्चै नै तेरो त गोठाला छैन होला, तर मेरो चाहिँ गोठाला छ। अहिले म यो हाँडीमा फस्दै गर्दा, दलदलीमा फस्दै गर्दा मलाई निकाल्ने, मलाई उद्धार गर्ने, मलाई यहाँबाट मुक्ति गर्ने चाहिँ मेरो चाहिँ गोठाला हुनुहुन्छ, मलाई खोज्दै आउनुहुन्छ। आमेन, आमेन, आमेन। गाईले यति मजाको कुरा गर्यो, मलाई यो कुराले मलाई चाहिँ टच गर्यो।
गाईले जस्तो मजाको कुरा हुन भन्दै अनि गाई चाहिँ बा बा गरेर रोइरहेको छ, गोठाला गोठाला भनेर पुकारिरहेको छ, अनि मेरो गोठाला भनेर पुकारिरहेको छ। अरे गोठाले त घरमा हेर्दा त दाउराबाट त गाई चुलेर कहाँ गएछ? फेरि गोठाले चाहिँ खोज्दै खोज्दै गएछ, मेरो गाई कहाँ गयो र, कहाँ गयो भनेर खोज्दै खोज्दै जाँदाखेरि त अनि गाईको आवाज सुनेको छ। गाईले चाहिँ के गरेको छ? आवाज दिएको छ नि, मेरो गोठाला मलाई बचाऊ बचाऊ भनेर उसले आवाज दिएको छ, पुकारा गरेको छ। गोठालाले सुनेछ। गोठाले सुन्ने बित्तिकै ओहो यो त हाँडीमा रहेछ भन्ने बित्तिकै दौडेर गएर गाईलाई चाहिँ त्यो हाँडीबाट झिकेछ, उद्धार गरेछ, अनि त्यसपछि त्यो बाँचेछ। आमेन। मैले भन्न खोजेको चाहिँ कुरा यो हो कि तपाईँ र म पनि त्यस्तै गाई जस्तै हराएका छौँ होला, त्यो गाई जस्तै दलदलीमा फसेका छौँ होला, अनि त्यो दलदलीमा फसेर हाम्रो जीवन चाहिँ त्यो समस्यामा छ होला, मृत्युको नजिकमा छ होला। तर जब तपाईँले र मैले आराधना गर्न थाल्छौँ, प्रभुलाई पुकार गर्न थाल्छौँ, परमेश्वरसँग आराधना गर्न थाल्छौँ, तपाईँलाई र मलाई त्यो दलदलीबाट, त्यो हिलोबाट, त्यो हाँडीबाट हामीलाई चाहिँ परमेश्वर चाहिँ छुटकारा दिनुहुन्छ, उद्धार गर्नुहुन्छ। आमेन। परमेश्वर असल गोठाला हुनुहुन्छ। आउनुहोस् हामी परमेश्वरलाई अनि यो समयमा स्वर्गतिर हात उचाल्दै अनि प्रभुलाई आराधना चढाऊ। हाम्रो असल गोठाला हुनुहुन्छ, उहाँ हाम्रो मालिक हुनुहुन्छ, उहाँ हाम्रो राजाका राजा हुनुहुन्छ। हालेलुया। सबैजनाले आवाज खोल्नेछौँ यो समयमा। हामी अरू केही कुरालाई देख्ने छैनौँ, हेर्ने छैनौँ, केवल परमेश्वरलाई आराधना चढाउनेछौँ। हालेलुया।
प्रभु साँच्चै नै तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ। तपाईँले आफूले आफूलाई रित्याउनु भयो र हामीलाई नयाँ जीवन दिनुभयो। महिमा दिनेछु, प्रशंसा गर्नेछु,
सबै कुराहरूको लागि तपाईँलाई धन्यवाद। यो आराधनाको भाग तपाईँको हातमा राख्छौँ। हामीले जानी नजानी गरेको यो आराधनालाई तपाईँले छुइराख्नुभयो प्रभु। म विश्वास गर्छु हाम्रो जीवनलाई देखेर तपाईँ रमाउनु भएको छ। धन्यवाद छ। यसरी नै आराधनाको जीवन जिउनलाई सहायता गर्नुहोस्। धन्यवाद छ। हाम्रो हृदयदेखि हाम्रो जीवन तपाईँलाई अर्पण गर्छौँ। तपाईँको चौकवेदीमा आशिष माग्छौँ।